मर्निङ। अहिले चाहिँ हामी माथिल्लो फेदीमा बसेर हामी चाहिँ उकालो लाग्दैछौँ। यस्तो हिउँ परेको छ पाथिभरा एरियामा चाहिँ। यहाँनिर हेर्नु होला, हेर्नु होला। यहाँ हाम्रो साथी पनि आउँदै हुनुहुन्छ। ल हेर्नु होला, यहाँबाट उकालो चाहिँ यसो छाना हालिदिएको छ। हेर्नु होला, पुरा हिउँ परिरहेको छ, हेर्नु होला। ल है, हामी चाहिँ जाँदैछौँ है पाथिभरामा दर्शन गर्नुलाई। सबैजना तल पनि आउँदै हुनुहुन्छ। यसरी एकदमै पाथिभरा माताले हामीलाई शक्ति दिनुभएको छ, हेर्नु होला है। हेलो, अहिले चाहिँ पाथिभरा जाँदैछौँ है।
हाम्रो यात्रा
अहिले हिउँ पनि परिरहेको छ यहाँ, सेतै यस्तो छानो छ।
म चाहिँ वीरेन्द्र बस्नेत हो, उहाँको भ्लग हेर्नु भने मेरो पनि।
ल ल।
म चाहिँ वीरेन्द्र बस्नेत र विकास भनेर ब्राकेटमा छ म।
नहिनी भन्नुहोस् ल, नहिनी नहिनी।
मेरो चाहिँ गीत छ।
नहिनी नहिनी, लड्छु नि म।
विदुर घरसाले गाएको र एउटा असारे गीत, असारको कृष्ण भन्ने दुईवटा खेलेको छु। हेर्नु होला हजुर, ल उहाँको भ्लग हेर्दै गर्ने मान्छेहरूले
सबैजनाले उहाँको गीत हेरिदिनु है।
रिक्वेस्ट गरिदिनु हजुर।
सबैजनाले। हस् त।
मेरोबाट मेरो मोबाइलमा एउटा भिडियो बनाइदिनु ल।
हजुर। ल हजुर। ल हेर्नु होला, अहिले चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। यसरी कहाँ आउँदै हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ पाथिभरा मातालाई दर्शन गर्नुलाई उहाँहरू धेरै फर्स्टचोटि आउँदै हुनुहुन्छ। हेर्नु होला, हामी चाहिँ ल ल है, आउँदै हुनुहुन्छ है। यसरी उहाँहरू पाथिभरा एकदम आनन्दसँगले आउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु होला, उहाँ 70तिर 75 वर्ष पुग्नु भएको मान्छेहरू हेर्छु नि। हजुर हजुर, ल है, ल।
म चाहिँ यङ केटा।
उहाँ चाहिँ यङ हो, उहाँलाई ढुङ्गै बोकाए पनि डर डर हुनुहुन्छ।
हेलो।
ल है, अहिले चाहिँ पाथिभरा उहाँहरू एकदमै आनन्दसँगले आउँदै हुनुहुन्छ है। उहाँलाई लेक पनि लागेको छैन, औल पनि लागेको छैन।
आउँदैछौँ हामी।
जो
लेक औल केही लागेको
ल हेर्नु होला सबैजनाले।
सबले हेर्नुहोस्, सबले सब्सक्राइब गर्नु।
हस् हस्, ल भाइहरू है, कहाँबाट आउनुभयो भाइहरू? सुरुङ्गाबाट। हेर्नु होला, सुरुङ्गाबाट त भाइहरू आउनु भएछ। आमामामा, हामी त इलामबाट आएको।
हामी झापादेखि।
अझै पुगेको छैन, पुगिन्छ अब है। दृश्यहरू पुरा हिउँ परिरहेछ, हेर्नु होला। यो डाँडा पाखा सबै एकदमै आनन्द रमाइलो भइरहेछ हामीलाई।
सबै।
भरा क्षेत्रमा चाहिँ यसरी हिउँ परेर सेतामे भइरहेछ, हेर्नु होला। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँको दृश्यहरू हेरेर। एकदमै हामी चाहिँ आज हिउँ पनि खेल्नेछौँ, बरफ पनि। यसरी सबैजना अगाडि जाँदै हुनुहुन्छ यहाँ पाथिभराको दर्शन गर्नुलाई एकदमै आनन्दसँगले। त तलबाट पनि आउँदै हुनुहुन्छ। हिउँ खेल्नुलाई पनि मजा छ है यहाँनिर। ल सबैजना आउँदै हुनुहुन्छ तलबाट है। हामी पनि यसरी जाँदैछौँ पाथिभराको दर्शन गर्नुलाई हामी चाहिँ है।
आउँदैछौँ ए।
यसरी हजुर, ल हेर्नु होला, हाम्रो मान्छेहरू तल आउँदैछ, तल आउँदैछ, हेर्नु होला।
सँगै छ दाइको मान्छे।
हामीलाई पनि गाह्रो भइरहेछ हो, निकै गाह्रो चाहिँ गाह्रो भइरहेछ। अनि हेर्नु होला सबैजनाले, ल लाइक कमेन्ट सेयर गर्नु होला। तपाईँहरू पनि टाढोबाट हुनुहुन्छ दर्शन गर्नु होला है। यहाँ पाथिभराको हामी चाहिँ उकालो जाँदैछौँ है।
दर्शन गर्नु होला टाढाबाट भए पनि।
उहाँहरू चाहिँ गलेर बस्नु भइरहेछ, हेर्नु होला। सबैजना एकदमै गाह्रो भइरहेछ है। गाह्रो त भएको छैन नि तपाईँहरूलाई नि? पाथिभरा माताले बोलाउनु हुँदैछ नि त है, तान्नु हुँदैछ है। ल हेर्नु होला सबैजना। हजुर सजिलो छ, त्यति जाने हो है। बाटो यस्तो छ, हेर्नु होला। यो यहाँनिरको हिउँको दृश्यहरू हामी हेर्नु सकिन्छ, हेर्नु होला। यस्तो धेरै हिउँ परेको छ कि पाथिभरा यसरी हाम्रो ल हेर्नु होला।
सकेछ है।
गुराँस चाहिँ छैन रहेछ, यी सबै हिउँ।
हिउँ सबै। हिउँ कि असिना यो?
हिउँै हो यो माथि त, हिउँै हो। ल यस्तो ट्याक्सी पाइन्छ है, हेर्नु होला। यसरी मान्छे बोक्ने। तपाईँहरूकोतिर कस्तो ट्याक्सी छ? यहाँ त हाम्रो पाथिभरातिर त यस्तो ट्याक्सी छ, एकदम मान्छे बोक्ने, हेर्नु होला। यसरी तपाईँहरू पनि सक्दै हुनु नसक्ने छ भने उहाँहरूलाई बोकाउँदा हुन्छ। यहाँ हेर्नु होला। ल चाहिँ हामी लगभग तेर्सो बाटो आइपुग्यौँ, हेर्नु होला। यहाँबाट चाहिँ अलिकति त्यति साह्रो उकालो छैन।
उकालो बाटो सकियो।
हेर्नु, लगभग पुगिसक्यो भन्दा पनि हुन्छ। हेर्नु होला, हामी चाहिँ पाथिभरा माताले एकदमै शक्ति दिनुभयो। हेर्नु होला सबैजनाले यसरी हाम्रो आउँदै हुनुहुन्छ हाम्रो साथीहरू तलबाट है। लाग्यौँ यसरी हामी चाहिँ। हेर्नु होला, पुग्नु लाग्यौँ हामी चाहिँ है। एकदम गाह्रो भइरहेछ, पुरा हिउँहरू सेतामे, यो सबै हिउँ परिरहेछ यहाँ चाहिँ। यो छाजनले गर्दाखेरि चाहिँ एकदमै राम्रो भएछ यहाँनिर, नत्र मान्छेलाई गाह्रो हुन्थ्यो। हामी चाहिँ जाँदैछौँ, हेर्नु होला तल सबै हिउँ परेर पुरा खतरा भइरहेछ है पाथिभरामा चाहिँ। ल हेर्नु, हामी चाहिँ पाथिभरा क्षेत्रमा चाहिँ यहाँनिर यस्तो हिउँ परेको छ कि यति बाक्लो छ, हेर्नु होला। सबैजना भक्तजनहरू पनि आउँदै हुनुहुन्छ, यति धेरै हिउँ परेको छ। तपाईँहरू पनि आउँदाखेरि यसरी नै आउनुभयो हुन्छ है।
आइयो, पाथिभरा आइपुग्यो, रमाइलो भयो। भगवान्ले रक्षा गर्नु, परमेश्वरी, रमाइलो छ, यति रमाइलो ठाउँ रहेछ, त्यति साह्रो गाह्रो पनि नपर्ने। यहाँहरू सबैलाई आगमन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ पाथिभरामा आइपुग्यौँ। हेर्नु होला सबैजना यहाँनिर दर्शन गर्नुलाई कतिजना फर्किसक्नुभयो। हामी चाहिँ अलिकति टाइम लाग्यो हेर्नु।
हजारौँ लाखौँ भिड बाँकी नै छ है।
बाँकी नै छ है।
अब हाम्रै 35 जनाको टिम।
हजुर, ए लु हेर्नु होला, उहाँको पनि धेरै छ। पोखराबाट आउनुभएको? आमामामा है, हामी चाहिँ यहाँ इलामबाट है, इलाम पशुपति नगरबाट। यसरी हामी चाहिँ आज शुक्रबारको दिन दर्शन गर्नु जाँदैछौँ, अगाडि बढ्यौँ है। हेर्नु होला है, यहाँको दृश्यहरू चाहिँ एकदम सेतामे हिउँ छ है आज शुक्रबारको दिन। अनि ल है, आज चाहिँ हामी यहाँ हाम्रो गायककार के भन्नुभयो, समीक्षा अधिकारीको बाबालाई भेटियो अहिले यहाँ पाथिभरामा दर्शन गर्ने टाइममा। हेर्नु होला तपाईँहरूले पनि उहाँ, हेर्नु होला।
टोपी नि खोले।
टोपी खोल्नु भएको?
हजुर, ल।
एकदमै लक्की तपाईँ। हेर्नु आज चाहिँ तपाईँ टुप्पी पनि छ क्या हो? अब ए टुप्पी पनि लामो, एकचोटि झार्नु मिल्छ टुप्पीलाई?
टुप्पीलाई अब त टुप्पी टुप्पी नै हो नि।
ए ल।
अब यसो हेर्नु त दृश्य कति रमाइलो।
यहाँ दृश्य भनेको चाहिँ एकदमै रमाइलो। हेर्नु होला यहाँको दृश्यहरू। उहाँ हिमाल त्यत्तिकै राम्रो छ। उहाँ हेर्नु होला, यहाँ पाथिभराका एकदमै हिउँ परेर सेतामै भएछ है। हेर्नु होला है तपाईँहरू सबैजना। ल आइपुग्यो है, आइपुग्यो है, अब गाह्रो छैन। अब यो एकदमै एकदमै हिउँको दृश्यमा हिउँले गर्दा पनि अलिकति चिसो छ। तपाईँहरू पनि ल आइपुग्नु भयो ल पाथिभरामा है। हामी लक्की है यहाँनिर हेर्नु होला। हजुर, पाथिभरामा आइपुग्यो, हेर्नु होला सबैजनाले। ल हेर्नु होला, एकदमै सबैजना रमाइराख्नु भएको छ यहाँनिर हिउँमा है। हामी हेर्न सक्छौँ यहाँनिर पाथिभराको दृश्यहरू एकदम हिउँ परेर सेतामे भइरहेछ है। ल ड्रम पनि लिएर आउनुभयो। ठ्याक्कै पाथिभरा आइपुग्यौँ, पाथिभरा माताकोमा दर्शन गर्नलाई आइपुग्यौँ। हेर्नु होला सबैजना यसरी भिडभाड हुनुहुन्छ यहाँनिर दर्शन गर्नेहरू, यो भक्तजनहरू एकदम भिडभाड हुनुहुन्छ। अनि अहिले चाहिँ हामी भित्र दर्शन गर्नु जाँदैछौँ। त अहिले चाहिँ हेर्नु होला पाथिभरा एकदमै देवीको दर्शन गर्नुलाई यहाँ ट्याक्कै हामी चाहिँ आइपुग्यौँ। यहाँको दृश्यहरू चाहिँ यहाँ हिउँ परेर सेतामै छ है। हामीलाई एकदमै उहाँले आशीर्वाद दिनुहुन्छ है, एकदमै आनन्द लाग्यो है यहाँनिर। हजुर, यहाँनिर चाहिँ हामी लाइनमा छौँ यसरी नै। अहिले हामी चाहिँ लाइनमा छौँ, हेर्नु होला सबैजना एकदमै उहाँ पछाडि लाइनमा बस्नु भनेर आउँदै हुनुहुन्छ उताबाट है। हामी चाहिँ पाथिभराको यो दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु है। हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ।
नजानेको कुरा सोध्नु होला।
ल हेर्नु, सबैजना दर्शन गर्नलाई आइराख्नु भएको छ। हामी मन्दिरमै पुग्नु लागिसक्यौँ है। हामी चाहिँ लाइनमा छौँ। तपाईँहरू चाहिँ पूजाको सरदम तयार गर्नुहुँदैछ तपाईँहरू?
हजुर, हजुर, हजुर।
ल है त।
पूजाको सरदम तयार गर्छौँ हजुर, पाथिभरा मन्दिरमा आएर।
हजुर।
ल हजुर, ल हजुर।
ल है, उहाँहरू ठ्याक्कै काठमाडौँबाट आउनुभएको है।
तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी चाहिँ मोरङ पथरीबाट।
ए, पथरीबाट है। एकदमै खुसी लाग्यो है। यहाँनिर पाथिभराको दर्शन गर्दा हामीले चित्त काम पनि पुरा हुन्छ है सबैजनाले।
चिप्लिन्छ नि दिदी, यहाँ चिप्लिन्छ, बिस्तारै जानु ल।
ल, हामी अगाडि बढ्दैछौँ लगभग हामी।
यताबाट यहाँ दाहिनेपट्टिबाट निस्किनु दिदी, यता हो, त्यहाँबाट बाटो छ।
गाह्रो भयो भने निक्लिन्छ है, उहाँलाई गाह्रो भएछ।
हो, ल।
कता जानु नि? ल जानुहोस् ल। पुगिसक्यौँ है, हामी चाहिँ मन्दिरमै पुगिसक्यौँ है दर्शन गर्नलाई। ल, बलि दिने ठाउँ हो यहाँनिर, बलि दिँदै हुनुहुन्छ हेर्नु होला। पाथिभरामा चाहिँ सबै पूजा गरेर सकिसकेर बाहिर निक्लिसक्नु भएको छ यहाँनिर। हेर्नु होला, यो चाहिँ पाथिभरामा बलि दिँदैछ हेर्नु होला। ल हेर्नु होला, ल ल हेर्नु होला है त।
यत्रो छ, एउटा खुकुले छिर्छ नि हौ।
हामी चाहिँ ठ्याक्कै यहाँनिर पुगिसक्यौँ है अहिले चाहिँ है दर्शन गर्नुलाई। ल हेर्नु होला, पाथिभरामा यसरी बलि दिनु छ है, हेर्नु बलि दिँदैछ। ल हेर्नु ल, ल ल ल हेर्नु होला, यो चाहिँ पाथिभरामा बलि दिने है यसरी। ल अहिले चाहिँ हामी ठ्याक्कै धाममा आइसक्यौँ। तपाईँले चाहिँ मानै पाथी नै बुझाउनु लाग्नुभयो है?
पाथी बुझाउने यो।
ल।
यो पाथी चढाउने, हामी काठमाडौँदेखि आएको होइन। यो पाथी चढाउनु भएर पाथी भएर पाथी चढाउनु
ल, साह्रै राम्रो।
त्यही भएर पाथी चढाउनु
हजुर हजुर।
पाथी भएर पाथी चढाउने भन्ने मान्यता राखेको छ भगवान्लाई चाहिँ होइन।
भगवान्ले है यस्तो रक्षा गरून्।
भगवान् जय रक्षा गरून्।
अहिले सबैजना लाइनमा हुनुहुन्छ है यहाँनिर पाथिभराको दर्शन गर्नलाई। अनि हामी पनि लाइनमै छौँ हेर्नु होला है।
छोएर बाहिर।
पाथिभरा माताको अब हामी लगभग दर्शन गर्नेमा आइपुग्यौँ। ल है, उहाँले चाहिँ एकदमै पाथी बोकेर चाहिँ माथिबाट बत्ती बालेर चाहिँ उहाँलाई पाथिभरा मातालाई एकदमै दर्शन गर्नुहुँदैछ। एकदमै उहाँको विश्वास। ल ल ल, भगवान्लाई बत्ती बाल्नु हुँदैछ, एकदमै राम्रो कुरा हो। खुसी लाग्छ मलाई पनि एकदमै। तपाईँहरूले बाल्नु भयो भने मेरो पनि इच्छा कामना पुरा हुन्छ। ल हेर्नु होला, ल हाम्रो यात्राहरूमा एकदमै सफल हुँदै हामीले चाहिँ यहाँ आइपुग्यौँ एकदमै। ल हेर्नु होला है। सम्झेर तपाईँहरू पूजा गर्नुहोला एकदमै पाथिभरा मातालाई। यात्राहरूमा सबै चाहिँ एकदमै राम्रो, घर फ्यामिली परिवारमा सबैमा तपाईँहरू एकदम पुरा होस् भनेर फेरि है माताले बोलायो भने फेरि पनि आउन सकिन्छ, हेर्नु होला। हजुर हजुर, एकदमै खुसी लाग्यो मलाई। यहाँ पाथिभरा मातामा लाई दर्शन गर्दैछौँ है, हेर्नु होला है। ल है, एकदम खुसी लाग्यो है। एकदम उहाँहरूले पनि एकदम भित्रै हृदयदेखि नै उहाँहरूले पुकार्नु हुँदैछ है। अहिले चाहिँ हामी पाथिभराको दर्शन गरेर फर्किन लाग्यौँ, हेर्नु होला सबैजना यसरी लाइनमा हुनुहुन्छ। ल हामी चाहिँ यसरी फर्किन लाग्यौँ है गाइज। अनि यसरी पुरा लाइन छ, हामी चाहिँ अलिकति छिटो आएको थियौँ, त्यही भएको कारणले गर्दाखेरि हामी छिटो भयौँ। अब हेर्नु होला, अब हामी चाहिँ फर्किने बेला हुनु लाग्यौँ दर्शन गरेर। ल उहाँ पनि लड्नु भयो है, हेर्नु होला।
पुगेर खाना खाना खाना।
आज चाहिँ पाथिभरामा चाहिँ हिउँ परेको रहेछ, मान्छे त लडेर एकदमै विध्वंस छ है।
ल हौ, लडिन्छ है, बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। ल, उहाँहरूले चाहिँ यस्तो है पाथिभरामा यस्तो दामी उहाँले धर्म गर्नु भइरहेछ, हेर्नु होला। खुसी लाग्यो मलाई चाहिँ है। यहाँनिर चाहिँ उहाँले सितैमा यसरी बाँड्नु भइरहेछ, सबैलाई उहाँले सेवा गर्नु भइरहेछ। हामीलाई चाहिँ एकदमै खुसी लाग्यो है। ल ल, सबैजनाले यहाँ यो चाहिँ पाथिभरामा है सेवा गर्नु भइरहेछ है। यस्तो दामी है, यस्तो जाडोमा सबै यस्तो बाजे बोजूलाई सबैले सेवा गर्नुभएको छ, खुसी लाग्यो। ल ल, पाथिभराको अहिले चाहिँ यो किनभने यहाँ टिनहरू ओढाएको छ, यहाँनिर मुनिबाट हिँड्नुलाई एकदम सजिलो छ, हेर्नु होला। अहिले हामी यसरी झर्दैछौँ होइन, हेर्नु है। यो चाहिँ ताप्लेजुङको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नु होला। एकदमै दिनहरू पनि राम्रो भइरहेछ। त्यस्तो हेर्नु ल, पाथिभरा जाने बाटो हामी सबैजना यसरी हिँडेर आउँदैछौँ। गाडी यसरी हेर्नु, पुरा खेतबारी भइरहेछ ल, यसरी हेर्नु होला। आमामा हेर्नु हेर्नु, ओए ल हेर्नु गाडीको बिजोग हेर ल। आमा, फोर व्हिल भएकै गाडी हो, हेर्नु हजुर। यो फोर व्हिल भएको गाडी आरामले जाउँदैछ ल, हेर्नु होला गाडीको बिजोग। ओ सबैजना यसरी। अनि हो त नि, पुरा खेतै छ नि हामी, हेर्नु ल, हेर्नु होला। मान्छे पनि हिँड्दै हुनुहुन्छ।
गाडी हिलोमा बिचरा बिचरा भाइ।
हेर्नु होला, पाथिभरा जाँदा चाहिँ यस्तो गाडीमा चढ्नुपर्छ, हेर्नु होला है कसरी कुद्दैछ गाडी। हिलोमा मलाई चाहिँ डर लाग्यो, गाडी पुरा हल्लिएर। तपाईँहरूलाई डर लाग्छ लाग्दैन? मलाई चाहिँ एकदम डर लाग्यो है ल। अलि अगाडि अगाडि जानु, अगाडि अगाडि जानुहोस्, अलिक अगाडि। ल हेर्नु होला गाडीको बिजोग हालत हेर्नु त, आमामामामामा हेर्नु होला है। गाडी चाहिँ यसरी कुदाउनु पर्छ हिलोमा। ल